विक्रम सम्वत 1987-88 ताका जोगवीर सिंह, हरेकृष्ण श्रेष्ठ, वैकुण्ठप्रसाद श्रेष्ठ, लक्ष्मीप्रसाद देवकोटा, कृष्णप्रसाद खतिवडा, धर्मराज थपलिया, चित्रधर उपासकलगायत 45-46 जनाको प्रयासमा लाइब्रेरी खोल्न सहमतिको माग गरे। आखिर रामचन्द्र अधिकारीद्वारा राणा प्रधानमन्त्री भीमशमशेरलाई सूचना मिल्यो र रोक लगाई प्रत्येकलाई 10 रुपैयाँ दण्ड गरियो र आधा रकम सूचना गर्ने रामचन्द्रलाई पुरस्कार दिइयो। विक्रम सम्वत 1986 मा चन्द्र शमशेरको निधन भएपछि भीम शमशेर श्री 3 महाराज तथा प्राइम मिनिस्टर भएका थिए। राणा शासकहरूमध्ये पनि भीम शमशेर कठोर मानिन्थे। तथापि उनले देशमा नेपाली, हिन्दी, अङ्ग्रेजी र नेवारीमा भाषाको उन्नति गर्न भनेर इस्तिहार जारी गरे। यो खबर पाएर काठमाडौँका केही युवाहरूले पाठन संस्कृतिको विकास तथा देशविदेशका कुरा थाहा पाउन एउटा पुस्तकालयको आवश्यकता महसुस गरे। त्यसरी छलफलमा सहभागी युवाहरूबीच सरस्वती गुठी नामक संस्था खोली सामाजिक कार्य गर्ने अनि भारतमा भइरहेको क्रान्तिबारे काठमाडौँका युवाहरूलाई सूचित गर्ने उद्देश्यमा पनि छलफल भयो। उनीहरूले त्रिचन्द्र कलेजका साथै भारतबाट अध्ययन गरेर फर्केका अन्य पढेलेखेका युवाहरूलाई पनि पुस्तकालय स्थापना गर्ने उक्त अभियानमा सामेल गराउन चाहे। त्यस्तो पुस्तकालय महेन्द्र बहालमा राख्ने योजनासहित 45 जना युवाहरूले श्री 3 भीमशमशेरसमक्ष निवेदन पेश गर्न हस्ताक्षर अभियान चलाए। हस्ताक्षर गराउने मुख्य जिम्मा वैकुण्ठप्रसाद लाकौलले पाएका थिए। पुस्तकालय खोल्न पाऊ भनी पत्रमा हस्ताक्षर गर्ने 45 युवाहरूमा महाकवि लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, कृष्णप्रसाद कोइराला, चित्रधर हृदय, योगवीर सिंह कंसाकार, वैकुण्ठप्रसाद लौकाल, तुलसी मेहर, शङ्करप्रसाद नेपाल, महेन्द्र विक्रम शाह, शङ्करदेव पन्त जस्ता साहित्य, भाषा, शिक्षा तथा सामाजिक सांस्कृतिक क्षेत्रमा प्रसिद्ध युवाहरू थिए। केही समय पश्चात हस्ताक्षर सङ्कलन समेत भइवरी दरबारमा पत्र बुझाइयो। तर हस्ताक्षर नगर्ने रामचन्द्र अधिकारी नामक अर्का युवाले हस्ताक्षरकर्ता युवाहरूको अभियान राजनीतिक उद्देश्यको भएको र उनीहरूले श्री 3 को गद्दीमा ताकेका छन् भन्ने उजुरी दरबारमा चढाए। यसरी सरस्वती गुठी नामक संस्था स्थापना गरी त्यसमार्फत पुस्तकालय खोल्ने कार्यलाई राजनीतिक आवरणको आरोप लागेपछि दरबारले पत्रका हस्ताक्षरकर्ता सबैलाई पक्राउ गर्न उर्दी जारी गर्यो। अधिकांश हस्ताक्षरकर्ताहरूलाई पक्राउ गरी बयान लिने क्रममा उक्त घटनालाई लाइब्रेरी पर्व भनी मुद्दा जाहेर भयो। विक्रम सम्वत 1987 साल वैशाख 16 र 17 गते दुई दिन गरी पुस्तकालय खोल्ने अभियानका युवाहरूलाई पक्राउ गरियो। यसरी पक्राउ परेका युवाहरूलाई दरबारबाट विभिन्न सजाय तोकियो। तीमध्ये उमेश शाहलाई देश निकाला र मैनाबहादुर, खड्कमान, रङ्गनाथ आदिलाई जन्मकैदको सजाय सुनाइएको थियो। लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, कृष्णप्रसाद कोइरालालगायतलाई रु 100 जरिवाना र अबका 12 वर्ष जनस्तरका कुनै कार्य गर्ने छैन भन्ने कागज गराई छोडिएको थियो। राजखानदानका भएर पनि दुनियाँका छोराहरूका साथ हिँडेको भनी जितेन्द्र बहादुर शाह र पद्म शाहलाई जनही हजार जरिवाना गरिएको थियो। नेपाली लेखक सङ्घ केन्द्रीय सचिवालयको लाइब्रेरी पर्वका दिनलाई राष्ट्रिय लेखक दिवस मनाउने निर्णय गरेको छ। हरेक वर्ष वैशाख 16 लाई लेखक दिवसका रूपमा मनाउन सम्पूर्ण लेखकलाई आग्रह गरेको छ।